सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। ब्याचलर फर्स्ट इयर एजुकेसनतर्फको जेनरल इङ्ग्लिसमा निकै नै महत्त्वपूर्ण इम्पोर्टेन्ट क्वेसनको रूपमा रहेको, जसमा म्याचिङ रहेको छ। म्याचिङसँग सम्बन्धित यहाँहरू समक्ष म मोडल क्वेसनहरू लिएर उपस्थित भइसकेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला र यहाँहरूले पनि लाभ लिनुहुनेछ भन्ने आशा राखेको छु।
सुरुमा यसमा मैले।
र जसमा चाहिँ यहाँहरूलाई 2080मा सोधिएको मोडल क्वेसन राखेको छु, जसमा चाहिँ यो बिगिनिङ टु इन्डिङ म्याच गर्नुपर्ने थियो। क्वेसन नम्बर 1मा रहेको थियो it is hope that भन्ने होइन, it is hope that the injured man भनेर यहाँबाट चाहिँ तपाईँहरूले इन्डिङमा चाहिँ के गर्नुपर्ने हुन्थ्यो त, यहाँ म्याचिङ गर्नुपर्ने हुन्थ्यो। अब यो म्याचिङ गर्नको लागि चाहिँ यहाँहरूले के गर्नुपर्छ त, अगाडिको यो पुरै पार्ट चाहिँ तपाईँहरूले पहिले स्टडी गर्नुपर्ने हुन्छ र करेक्ट वान कुन चाहिँ हो तपाईँहरूले चुज गरेर म्याच गर्नुपर्ने हुन्छ। साथीहरू, मैले उक्त क्वेसनको एन्सर चाहिँ मैले यहाँ छुट्टै गरिसकेको छु, जसमा चाहिँ पहिलो नम्बरमा रहेको थियो it is hope that the injured man will be able to leave hospital in a couple of days भनेर तपाईँहरूले म्याच गर्नुपर्ने हुन्छ। 2 नम्बरको लागि the car was reported to have been moving very fast when it hit the tree, यो चाहिँ यसरी म्याचिङ गरेको छ है, सिधा छ। 2 नम्बरमा चाहिँ 3 नम्बरमा there will be new safety laws made in order to prevent accident in the future. त्यसरी नै 4 नम्बरमा it has been suggested that are likely to lose 400 people, 400 workers their job. 5 नम्बरमा रहेको छ there were more than 200 people injured in the explosion. त्यसरी नै 6 नम्बरमा this kind of monkey was believed to be extinct. 7 नम्बरमा it was claimed after fire had been started by children भनेर तपाईँहरूले उक्त क्वेसनको सल्भ गर्नुपर्ने हुन्थ्यो, जुन चाहिँ 2080को रेगुलरतर्फ आएको क्वेसन रहेको थियो साथीहरू। र यस लगत्तै मैले यहाँहरू समक्ष अर्को त्यस्तै खालको एउटा म्याचिङ राखेको छु, जसमा चाहिँ तपाईँहरूले के गर्नुपर्ने हुन्छ त, जसमा यो क्वेसनसँग यो जुन क्वेसन छ क्वेसनसँग चाहिँ यो अगाडिपट्टि क्वेसन छ, यो क्वेसनसँग चाहिँ तपाईँहरूले के गर्नुपर्ने हुन्छ त, रिप्लाई चाहिँ करेक्ट रिप्लाई चाहिँ म्याच गर्नुपर्ने हुन्छ। जसमा चाहिँ हामीलाई खासमा आउने चाहिँ 7वटा क्वेसन हो। अब 7वटा मार्क्स, 7 मार्क्सको क्वेसन हुन्छ, 7वटा चाहिँ तपाईँहरूले म्याच गर्नुपर्ने हुन्छ। मैले चाहिँ यहाँ एक्स्ट्रा 1वटा चाहिँ तपाईँहरूलाई प्र्याक्टिसको लागि एड गरेको छु है। र जसमा 1 नम्बरमा रहेको थियो what are you looking for भनेको छ है। यो अगाडिको यो पछाडिको पुरै यो पढ्नुपर्ने हुन्छ है साथीहरू। यो सबै स्टडी गरिसकेपछि मात्रै तपाईँहरूले ठ्याक्कै करेक्ट वान चाहिँ चुज गर्नु होला है। What are you looking for भनेको छ है। What are you looking for my wallet, have you seen it भनेर भन्नु पऱ्यो। त्यसरी नै 2 नम्बरमा वेयर are you from भनेको छ। अब यो from, where are you from भनेपछि Warsaw the capital of Poland भन्नु पऱ्यो है। यसरी नै साथीहरू 3 नम्बरमा who are they waving at भनेको छ। Who are they waving at भन्दाखेरि अस I think भनेर भन्नु पऱ्यो। त्यसरी नै 4 नम्बरमा what are you listening to भनेको छ है। यो चाहिँ सार्जा, यो सरी यो सार्जा हो है। Sharjah music it helps me to relax भनेर भन्नु पऱ्यो। त्यसरी नै 5 नम्बरमा what your necklace made of भनेको छ है। अब नेक्लेस केबाट बनेको छ भनेको छ, जसमा चाहिँ के छ त यहाँ जी नम्बरमा silver, do you like it भन्नु पऱ्यो। 6 नम्बरमा who do you live with भनेको छ है। अब यहाँ चाहिँ पर्सनलसँग रिलेटेड भयो भनेपछि my parents and my younger brother भन्नु पऱ्यो। 7 how long will the hill take walk up भनेको छ। अब टाइमसँग रिलेटेड भयो भनेपछि अबाउट 2 आवर्स। त्यसरी नै 8 नम्बरमा what kind of house do you live in भनेको छ। अब हाउसको काइन्ड भन्दाखेरि यहाँ छ a small house, a small one with 2 beds भनेर यहाँहरूले म्याचिङ गर्नुपर्ने हुन्छ। यसरी नै लगत्तै म यहाँहरूलाई अर्को क्वेसनतर्फ लैहाल्छु। अर्को क्वेसनमा रहेको छ यहाँ पनि, यहाँ चाहिँ के छ त साथीहरू भन्दाखेरि beginning sentence to ending sentence चाहिँ यहाँहरूले चाहिँ के गर्नुपर्ने हुन्छ त, म्याच गर्नुपर्ने हुन्छ। जसमा 1 नम्बरमा रहेको छ he baked up अस भनेको छ। अब बेकिङसँग रिलेटेड भनेपछि यहाँ छ some biscuits, he baked us some biscuits. 2 नम्बरमा they cooked अस भनेको छ, they cooked us अब कट अस अ फिस है, a fish in the river भनेर भन्नु पऱ्यो। 3 नम्बरमा it cost अस भनेपछि अब कस्टसँग रिलेटेड भनेपछि $20 to get in भनेर भन्नु पऱ्यो। 4 नम्बरमा कुल you cut me भनेको छ है। कुल you cut me भन्ने बित्तिकै यो चाहिँ इन्टरोगेटिभ फर्म हो। इन्टरोगेटिभ फर्म चाहिँ यहाँ छ है। यो क्वेसन फर्म हो है साथीहरू। यो क्वेसन फर्म पनि तपाईँहरूले हेरेर चाहिँ यो ट्रिक पनि लगाएर तपाईँहरूले म्याचिङ गर्नुपर्ने हुन्छ, जसमा चाहिँ दुईवटा यहाँ क्वेसन मार्क्स छ, जसमा चाहिँ यसको लागि चाहिँ करेक्ट भनेको चाहिँ अ पिस अफ केक हो। Could you cut me a piece of cake भनेर भन्नु पऱ्यो। अब यो बिल्डिङसँग he built me भनेको छ। बिल्ड चाहिँ के हुन्छ त? मोडल सिप भन्नु पऱ्यो। I will draw भनेपछि अब ड्रसँग related I will draw you map भन्नु पऱ्यो। 7 नम्बरमा this idea could earn us भन्नु पऱ्यो भनेको छ। अब आइडिया चाहिँ could earn us a fortune if it works भनेर भन्नु पऱ्यो होइन। यहाँ चाहिँ तपाईँहरूले ठ्याक्कै यो सेन्टेन्स चाहिँ हेर्ने बित्तिकै तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ। यो 7। अब यो 8मा है, सी बाउट मी भनेको छ। अब बाइङसँग रिलेटेड भनेपछि अब प्रेजेन्ट भन्नु पऱ्यो है। She bought me a present. 9 नम्बरमा they caused me a lot of problems है। कज भनेपछि प्रब्लमसँग रिलेटेड भयो। त्यसरी नै 10 नम्बरमा can you call me, यो पनि इन्टरोगेटिभ फर्म भयो, जसमा चाहिँ अ ट्याक्सी भनेर करेक्ट एन्डिङ चाहिँ हुन्छ है। Can you call me a taxi भनेर भन्नु पऱ्यो। यसरी नै लगत्तै म अर्को मोडल क्वेसनमा लैहाल्छु, जसमा चाहिँ तपाईँहरूले म्याचिङ नै रहेको छ, जसमा चाहिँ एक्सट्रिम मिनिङसँग चाहिँ तपाईँहरूले म्याचिङ गर्नुपर्ने हुन्छ। जसमा चाहिँ स्क्यारको एक्सट्रिम मिनिङ भनेको चाहिँ के हो त साथीहरू? टेरिफाइड हो। त्यसरी नै स्टुपिडको चाहिँ के हो त साथीहरू? इडियोटिक हो। त्यसरी नै गुडको चाहिँ के होला त साथीहरू? सुपर्ब हुन्छ। हङ्ग्रीको के हुन्छ त साथीहरू भन्दाखेरि हङ्ग्री भनेपछि स्टार्भिङ। इन्ट्रेस्टिङ भनेपछि इन्ट्रेस्टिङको के होला त साथीहरू? इन्ट्रेस्टिङ भनेपछि फेसिनेटिङ हुन्छ है। इन्ट्रेस्टिङ भन्ने बित्तिकै फेसिनेटिङ हुन्छ। त्यसरी नै फन्नीको के होला त? फन्नी भन्ने बित्तिकै यहाँहरूले हिलेरियस लगाउनु पर्ने हुन्छ है। फन्नी भन्ने बित्तिकै हिलेरियस 6 नम्बरको बीमा हुन्छ। त्यसरी नै 7 नम्बरमा रहेको छ बिग। बिग भन्ने बित्तिकै इनर्मस है। यो तपाईँहरूले यो मिनिङ चाहिँ तपाईँहरूले जान्नुपर्ने हुन्छ है। यसको लागि चाहिँ मिनिङ नै जान्नुपर्ने हुन्छ। एट्र्याक्टिभ भनेपछि गर्जियस भइहाल्यो है। त्यसरी नै एङ्ग्री भन्ने बित्तिकै फ्युरियस हुने भयो र सरप्राइजिङ भन्ने बित्तिकै आई नम्बरको एस्टोनाइजिङ भइहाल्यो है। तपाईँहरूले यो आइएनजीवाला पनि हेर्न सक्नुहुन्छ है। इन्ट्रेस्टिङ, फेसिनेटिङ, सरप्राइजिङ, एस्टोनाइजिङ। र साथीहरू, भिडियो कस्तो लागिरहेको छ कृपया कमेन्टमा पनि यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ है। यसरी नै अर्को क्वेसनमा म लगिहाल्छु यहाँहरूलाई, जसमा चाहिँ तपाईँहरूले बिगिनिङ टु इन्डिङमा चाहिँ के गर्नुपर्ने हुन्छ त? म्याचिङ गर्नुपर्ने हुन्छ। जसमा 1 नम्बरमा रहेको छ the police है। पुलिस are carrying out, अब के क्यारिङ गरेको छ त? हेरी यहाँ छ है जी नम्बरमा carrying out a detail search of the area. 2 नम्बरमा our car would not start this morning, we have to give, अब कार स्टार्ट भएन भनेको छ, we have to give it a push to get it going भनेर भन्नु पर्यो। यसरी नै 3 नम्बरमा साथीहरू the discovery of that treasure is भनेर भनेको छ। The discovery of that treasure is very significant historical find भन्नु पर्यो। 4 नम्बरको लागि you don't have to decide now भनेर भनेको छ। You don't have to decide now, have a think. Decide नगर, थिङ्क गर भन्नु पऱ्यो होइन। Have a think about it and let me know tomorrow भन्नु पऱ्यो है। त्यसरी नै 5 नम्बरमा रहेको छ साथीहरू, Sandra and her mother are so similar, they are like clones of each other भनेर भन्नु पर्यो। 6 नम्बरमा my grandmother's in hospital because she had, अब हस्पिटलमा छ, because she had a fall and broke her leg भन्नु पऱ्यो है। नम्बरमा I knew I'm not perfect but I don't like being called a cheat and a liar भनेर करेक्ट एन्डिङ हुन्छ। त्यसरी नै 8 नम्बरको लागि साथीहरू let me know if you need any help with your homework भनेर यहाँ चाहिँ करेक्ट एन्डिङ हुन्छ है साथीहरू। र यसरी नै म यहाँहरूलाई अर्को सेटमा लैहाल्छु, जसमा पनि के छ त भन्दाखेरि beginning sentence to ending one तपाईहरुले चाहिँ के गर्नुपर्ने हुन्छ त? म्याचिङ गर्नुपर्ने हुन्छ। म्याचिङ गर्नको लागि 1 मा रहेको छ I'm hungry because I haven't eaten all day भनेर भन्नु पर्यो। त्यसरी नै 2 नम्बरमा रहेको छ साथीहरू, 2 नम्बरमा Rachel was heartbroken छ for she knew her dream will never come true भनेर भन्नु पर्यो। त्यसरी नै 3 नम्बरमा please don't start watching the DVD until don't start watching the DVD until I have finished washing भनेर करेक्ट इन्डिङ हुन्छ। 4 नम्बरमा please be quiet in case you can make the neighbors, we can wake the neighbors, sorry, you wake the neighbors, sorry, please be quiet in case you wake the neighbors. 5 नम्बरमा we would better to go home in a minute as it's getting late भनेर भन्नु पर्यो। त्यसरी 6 नम्बरमा you can borrow my book as long as you don't write in it भनेर भन्नु पर्यो। 7 नम्बरमा I could communicate quite well enough even though I don't speak the language भन्नु पर्यो। त्यसरी नै 8 नम्बरको लागि I love to be active when I'm on a holiday while my friends prefer just lying in the sunshine भनेर यहाँहरूले करेक्ट एन्डिङसँग म्याचिङ गर्नुपर्ने हुन्छ। साथीहरू, भिडियो कस्तो लागिरहेको छ कृपया कमेन्ट गरिदिनु होला र यो भिडियोलाई रिपिट गर्दै यहाँहरूले प्र्याक्टिस बढी गर्नुभयो भने चाहिँ पक्कै पनि यहाँहरूलाई इक्जाममा चाहिँ सहज हुनेछ भन्ने मैले अपेक्षा राखेको छु। र साथीहरू, यहाँसम्म अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। र च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर पनि जोडिनु होला भन्ने यहाँहरूलाई अनुरोध गर्दै बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।